सन्तोषजीहरू नै अहिले त्यहाँ हुनुहुन्छ। बाबुराम भट्टराईहरू त त्यो बेला नै पार्टीमा हुनुहुन्थेन, संरक्षकको रूपमा।
होइन, सन्तोष परियारले त छोडिसकेको भनेर आइसकेको छ त।
छैन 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 छैन, त्यो हल्ला बजारमा विभिन्न खालको हुन्छ, छोड्नु भएको छैन। डाक्टर बाबुराम भट्टराई चाहिँ संरक्षक भनेर भनेको थियौँ, कुनै लिखित र औपचारिक थिएन। श्रम संस्कृति पार्टीलाई मैले 3 ठाउँमा सार्वजनिक अपिल गरेर निर्वाचनमा सहयोग गरेको थिएँ। त्यो तिनै ठाउँमा परिणाम आइसकेपछि जनताले नै भनेको हो क्या, यो कसैले भनेको होइन, जनताले नै अबको मुख्यमन्त्री सुदन किराँती हो भनेको हो। हामीले त्यस्तो काहीँ सम्झौता पनि गरेको होइन, मैले प्रस्ताव पनि राखेको होइन, म राख्दिनँ पनि। हर्क साम्पाङसँग हामीले पटक पटक बसेर कुरा पनि गऱ्यौँ। अब हाम्रो चाहना त जेसुकै होस्, आवश्यकता हामी बुझ्छौँ कि बुझ्दैनौँ त्यो दोस्रो कुरा भयो। तर जनताको कुरा मानिएन भने के हुन्छ, जनताको भावना बुझिएन भने के हुन्छ भनेर तपाईँको चाहिँ उहाँले पनि पटक पटक भन्नुभयो। मलाई पनि त्यस्तै लाग्यो। राजनीतिमा कहिले कहिले उफ्रेर हेर्ने, हाम फालेर हेर्ने, पछाडि धेरै चाहिँ हेरेर हाम फाल्ने, यसपाला हेरेर हाम फालेको हो। हर्क साम्पाङले जितेर बिरुवा रोप्नु थालेको पहिलो तपाईँको चाहिँ बाहिरबाट जाने व्यक्ति सायद म हो र मैले उहाँलाई बधाई, धन्यवाद, शुभकामना दिने मान्छे म हुँ। हाम्रो बिचमा भएको छ के र त्यस्तो राष्ट्रघातको आरोप लागेको छैन, जनघातको आरोप लागेको छैन, त्यस्तो ठुलो कुरा होइन कि त्यो हुन्छ नि त। श्रम संस्कृति पार्टीको विरुद्धमा मैले बोलेको छैन, सभाप्रतिको होइन हो, सरकारप्रतिको। रासोपाले जे प्रतिबद्धता गरेर भोट ल्यायो नि, जनतालाई झुक्कायो नि त। मधेसबाट आधा भोट ल्यायो, सुकुम्बासीबाट आधा भोट ल्यायो, त्यसकै विरुद्धमा छ नि त आज। त्यस्तो गर्ने हो। यो रासोपाले चलाएको सरकार हो कि 36 वर्षको एउटा मधेसीको छोरा युवा नेताले चलाएको देश हो कि सुकुल गुन्डाले चलाएको देश हो? उहाँ उठेर हिँड्नुभयो त्यो राम्रो भएन, तर किन उठेर हिँड्नुभयो भन्ने त्यसको कारण चाहिँ पत्ता लगाउनु पर्यो क्या। मलाई कारण थाहा छैन। आफैले तपाईँको राष्ट्रपतिलाई संसदमा बोलाएर आफ्नै नीतिका कार्यक्रम वाचन भइराखेको बेला राष्ट्रको अभिभावक हो नि त राष्ट्रपति त, प्रधानमन्त्री त बस्नै पर्ने हो। के कारणले जानुभयो भन्ने मलाई थाहा छैन, तपाईँहरूले पत्ता लगाउनु होला के कारणले जानुभयो। तर बिरामी नै भयो, त्यहाँ ढल्नै लागेको थियो भने त के गर्नु पर्थ्यो? आफ्नो घर भत्केको हेर्नु नसकेर मान्छे आत्महत्या गरेको नि देखाइरहेछन्। मान्छेलाई आत्महत्या गर्नु बाध्य बनाउनु त मिलेन नि त। को गृहमन्त्री भएर देशको ठुल्ठुलो राज्य सत्ताको निकायहरूमा बसेर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने पनि त नेपाली नेताहरू त रहेछ। राज्य सत्ता सञ्चालन गर्न बागडोर हातमा लिएर नीतिगत निर्णयको नाममा ठुल्ठुला जग्गाहरू प्लटिङ गरेर खाने पनि त रहेछ नि त, नेतै त रहेछ। स्वतन्त्र अगाडिको प्रचण्ड, अहिलेको त हर्क साम्पाङ।
दाइ स्वागत छ है।
धन्यवाद किशोर।
के छ दाइ, नयाँ नौलो नयाँ पार्टीमा जानुभएको छ, कतिको उत्साह छ?
नयाँ नौलो त्यही हो, अहिले श्रम संस्कृति पार्टीसँग हाम्रो समूहको एकता भएको छ। सबै आम पार्टी पङ्क्ति र जनता नै उत्साहित छ अहिले।
तपाईँको पार्टी भनेको चाहिँ
हाम्रो समूह थियो सुदन किराँती समूह, त्यो र श्रम संस्कृति पार्टीको बिचमा हाम्रो एकता भएको हो।
को को हो त्यो समूहमा चाहिँ?
धेरै छौँ, धेरै छौँ।
बाबुराम भट्टराई अनि रासपा छोडेको अन्य, ठ्याक्कै अहिले मलाई नाम तपाईँको समूहमा भएको।
होइन, एकदम युवाहरू छन् र समाजमा सामाजिक र सार्वजनिक जीवनमा प्रतिष्ठित व्यक्तित्वहरू छन्। पछिल्लो समयमा हामीले नेपालमा एउटा स्वतन्त्र अभियान चलाउने कि भनेर टिम निर्माण गर्दैथ्यौँ, त्यही टिमसँग अहिले एकता भएको छ।
योभन्दा अगाडि तपाईँहरूले खोलेको पार्टी त कुन थियो?
तपाईँलाई थाहा छैन र तपाईँ त मिडियाको मान्छे हो।
अनि त्यही त, अब तपाईँ यति छोटो समयमा पार्टी खोल्नुभयो, त्यो बन्द गर्नुभयो, काहीँ कतै चर्चा भएन, खुलो भन्ने चाहिँ थाहा भयो। ठ्याक्कै अहिले नाम म कन्फ्युज भएँ कि समय नै त्यति छोटो समयमा तपाईँहरूले त्यसलाई कोल्याप्स गर्नुभयो।
तपाईँलाई थाहै छ, मेरो त्यो पार्टीको नेताहरूसँग तपाईँले अन्तर्वार्ता लिएको मैले हेरेको थिएँ। त्यो बेला तपाईँले पटक पटक त्यो पार्टीको नाम उच्चारण गरेको नि मैले सुनेको छु। अब त्यो थाहा पाइराखेको कुरा नगरौँ न। प्रगतिशील लोकतान्त्रिक पार्टी हामीले बनाएको थियौँ प्रलोपा। मैले बन्द गरेको होइन, म त्यो यात्रामा हिँड्न नसक्ने भएर मैले छोडिदिएँ।
त्यही त, त्यो छोटो समयमै यात्रा सुरु गरेको छोटो समयमै अब म यहाँबाट अलग हुनुपर्छ भन्ने चाहिँ किन लाग्यो कि?
यस्तो हुन्छ नि, हिँडेको कहाँ हो हामी? कहिले कहिले 2 घन्टामा पनि ट्रान्जिट गर्नुपर्ने हुन्छ, कहिले कहिले 4 घन्टामा, कहिले कहिले 8 घन्टामा। त्यो चाहिँ कुन बाटो भएर जाने, कुन साधन भएर जाने, त्यसले निर्धारण गर्छ
भनेको जोसँग सहयात्रा गर्नुभएको थियो त्यो सहयात्रा ठिक भएन, गन्तव्य जुन थियो त्यहाँसम्म पुग्न सकिँदैन भन्ने लाग्यो।
भन्ने लाग्यो मलाई लाग्यो।
त्यो चाहिँ किन लाग्यो क्या ठ्याक्कै?
होइन, अब हामीले आपतकालीन ढङ्गले त्यो बेला प्रलोपा बनाएका थियौँ, किनभने माओवादी पार्टीलाई भित्र हामीले रूपान्तरणको मुद्दा उठाएका थियौँ। रूपान्तरण हुने छाँटकाँट देखिएन, बरु अझै त्यसलाई कुनै न कुनै नाम र स्वरूपमा पुरानै प्रवृत्तिहरूको संरक्षण गर्ने अर्थात् रक्षा गर्ने उद्देश्यले पार्टी अगाडि लागिसकेपछि हामी त्यो बाटो हिँड्न सकेनौँ। त्यसबीचमा हामीले प्रलोपामा भए पनि अहिले काम गरौँ भनेर हामीले प्रलोपा बनाएका थियौँ।
त्यही त, त्यो फेरि बाबुराम भट्टराईले पनि छोडेको भन्ने आयो होइन, तपाईँले छोडेको भन्ने आयो, त्यस पछाडि हाम्रो रासपका पूर्व नेताले पनि छोडेको भन्ने आयो। को चाहिँ छ त अहिले? त्यो पार्टी नै कोल्याप्स नै होला नि होइन?
छैन, हाम्रो सन्तोषजीहरू नै अहिले त्यहाँ हुनुहुन्छ। बाबुराम भट्टराईहरू त त्यो बेला नै पार्टीमा हुनुहुन्थेन, संरक्षकको रूपमा।
होइन, सन्तोष परियारले त छोडिसकेको भनेर आइसकेको छ त।
छैन, त्यो हल्ला बजारमा विभिन्न खालको हुन्छ, छोड्नु भएको छैन। डाक्टर बाबुराम भट्टराई चाहिँ संरक्षक भनेर भनेको थियौँ, कुनै लिखित र औपचारिक थिएन, कागजले चाहिँ चिन्थेन। उहाँले छोडेको र नछोडेकोमा त्यति धेरै अर्थ पनि राख्छ जस्तो लाग्दैन। छोड्नुभयो या छोड्नु भएन मलाई त्यो थाहा पनि छैन। तर उहाँहरूलाई संरक्षकको रूपमा मात्रै हामीले राखेको हौँ, त्यही पनि मौखिक, लिखित कुनै छैन। पार्टी चाहिँ बाबुराम भट्टराईको भनिराख्यो क्या मिडियाले, तपाईँहरू जस्तो मिडियाले सुदन किराँतीको पार्टी भनेन, सन्तोष परियार र ओजस्वी भट्टराईहरूको पार्टी भनेनन् क्या। युवाहरूलाई अस्वीकार गर्छ नि त नेपालको मिडियाले, नेपालको सामाजिक चिन्तनले, प्रवृत्तिले। त्यो कारणले जति गरे पनि त हाम्रो पार्टी नहुँदो रहेछ, युवाको त पार्टी नहुँदो रहेछ भन्ने जस्तो लाग्यो क्या।
त्यही नै हो छोड्नुको कारण।
ल अर्को प्रश्नमा जाउँ।
तपाईँ अहिले अब श्रम संस्कृति पार्टीमा हुनुहुन्छ होइन, लगभग चुनाव अगाडि नै त्यो एक खालको चर्चा पनि थियो। ठ्याक्कै त्यो यो पार्टीमा जानुपर्ने कारण चाहिँ के हो?
पार्टीमा जानुपर्ने कारण त समाज रूपान्तरणको उद्देश्यसहित जाने हो। त्यो पार्टीको माध्यमबाट नेपाली समाजको रूपान्तरण गर्न सकिन्छ, जनताको मुद्दाहरूलाई बोक्न सकिन्छ। र हिजो जति पनि रहेको हाम्रा घाइते अपाङ्ग शहीदको सपना पुरा गर्न सकिन्छ, नेपालीको अपेक्षालाई पुरा गर्न सकिन्छ भन्ने उद्देश्यले गएको हो।
त्यो मात्रै हो?
के हुन्छ अरू,
बाहिर चर्चा फेरि छुट्टै छ।
के छ भन्नु न?
कोशीको चाहिँ मुख्यमन्त्रीको मागसहित तपाईँ
त्यस्तो होइन, गलत कुरा हो, गलत कुरा हो।
त्यो लालचसहित तपाईँ त्यहाँ जानुभयो भन्ने छ क्या?
छैन, छैन, लालच छैन। सबभन्दा बढी जिन्दगीसँगै जोडिएको मैले मृत्यु बुझेको छु र मृत्यु बुझ्ने मान्छेलाई पदको लालच पनि हुँदैन रहेछ। म त्यस्तो चाहिँ होइन।
त्यो बाहिर आएका समाचारहरू सबै फेक हुन्।
समाचारहरू त अब श्रम संस्कृति पार्टीलाई मैले 3 ठाउँमा सार्वजनिक अपिल गरेर निर्वाचनमा सहयोग गरेको थिएँ। त्यो तिनै ठाउँमा परिणाम आइसकेपछि जनताले नै भनेको हो क्या, यो कसैले भनेको होइन, जनताले नै अबको मुख्यमन्त्री सुदन किराँती हो भनेको हो। हामीले त्यस्तो काहीँ सम्झौता पनि गरेको होइन, मैले प्रस्ताव पनि राखेको होइन, म राख्दिनँ पनि, मलाई त्यस्तो छैन।
भोलि क्यान्डिडेट अथवा भनौँ प्रतिस्पर्धी चाहिँ तपाईँ हो मुख्यमन्त्रीको।
यस्तो मूर्खतापूर्ण मैले अहिले जवाफ दिन सक्दिनँ। एउटा घमण्डपूर्ण मूर्खतापूर्ण अहिले जवाफ दिएर के गर्ने? एउटा घमण्डले मान्छेलाई ठुलो त बनाउन सक्ला, तर मलाई लाग्छ महान बनाउन सक्दैन। त्यस कारणले मैले जानेको कुरा, मेरो जिन्दगीले अनुभव गरेको कुरा र लिएको शिक्षालाई श्रम संस्कृति पार्टीको माध्यमबाट नेपाली समाज रूपान्तरणको लागि म सक्दो प्रयोग गर्छु। अरू मलाई अरू केही पनि लोभ छैन।
त्यही त, श्रम संस्कृति बाहेक अरू कुनै देख्नु भएन अप्सन तपाईँले अहिले तत्काल, र यसैमा जानुभयो।
कहाँ जानु त? रासपासँग गयो भने झन् खानु जानुभयो भन्नुहुन्थ्यो होला, जाने कुरा पनि भएन। त्यही केही विचारको सीमाहरू रह्यो, त्यो रहन्छ, रहने नै छ। पुरानो पार्टीहरू त र चरित्र त्यसको चाहिँ प्रवृत्ति त त्याग गरेर हिँडेको, कहाँ जाने त?
अन्तिम विकल्प श्रम संस्कृति बन्यो।
अन्तिम विकल्प भन्ने कुरा संसारमा केही पनि त्यस्तो हुँदैन क्या, विकल्पै विकल्प हुन्छ। विकल्प मध्येको राम्रो विकल्प भन्नुहोस्। खास गरी चाहिँ जनताको, त्यहाँको पूर्वको जनताको ठुलो दबाब, घेराबन्दीबाट बाहिर हामी जान सकेनौँ। त्यो जनताले नै लगाइदिएको लक्ष्मण रेखालाई नाक्ने दुस्साहस हामी दुवैले गरेनौँ र हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङसँग हामीले पटक पटक बसेर कुरा पनि गऱ्यौँ। अब हाम्रो चाहना त जेसुकै होस्, आवश्यकता हामी बुझ्छौँ कि बुझ्दैनौँ त्यो दोस्रो कुरा भयो। तर जनताको कुरा मानिएन भने के हुन्छ, जनताको भावना बुझिएन भने के हुन्छ भनेर तपाईँको चाहिँ उहाँले पनि पटक पटक भन्नुभयो। मलाई पनि त्यस्तै लाग्यो। राजनीतिमा कहिले कहिले उफ्रेर हेर्ने, हाम फालेर हेर्ने, पछाडि धेरै चाहिँ हेरेर हाम फाल्ने, यसपाला हेरेर हाम फालेको हो।
भनेको जनताकै दबाब अथवा भनौँ जनताले नै चाहेको अनुसार तपाईँ श्रम संस्कृतिमा जानुभएको।
हो, जनताको कुरा नमानेर सुख पनि हुँदैन रहेछ कहिले कहिले। माओवादीबाट प्रलोपा बनाउँदाखेरि उफ्रेर हेरियो, अहिले चाहिँ हेरेर उफ्रेको हो। त्यस्तो हुँदो रहेछ कि कहिले कहिले नेतृत्वको अगाडि चाहिँ त्यस्तो दिनहरू क्षणहरू आउँदो रहेछ।
तपाईँले अघि भन्नुभयो नि प्रलोपा हुँदाहुँदै पनि पूर्वका 3 स्थानमा चाहिँ तपाईँले श्रम संस्कृतिलाई समर्थन गर्नुभयो, त्यहाँनिर जित हासिल भयो।
हजुर,
त्यो चाहिँ किन गर्नुभयो आफ्नो पार्टी हुँदाहुँदै?
अब दुवै शक्ति नयाँ नयाँ बिचमा हामी प्रतिस्पर्धा गरेको भए अर्को पुरानो शक्ति आउँथ्यो, त्यति नै हो कारण।
त्योभन्दा अरू के होइन।
जो पुरानो शक्तिलाई त हामीले त्यागेरै हिँडेका थियौँ।
अनि विगतका त्यो तपाईँ त्यहाँ गइसके पछाडि तपाईँले खोज्नुभएका हिसाब किताबका भिडियोहरू होइन, हर्क साम्पाङले तपाईँमाथि लगाउनु भएको आरोपहरू त्यो पनि छताछुल्ल छ क्या अहिले?
यो त नेपाली समाजको प्रवृत्ति हो। राजनीतिमा कहिले कहिले तलमाथि हुन्छ, कुराकानीहरू हुन्छन्, वाद विवादहरू हुन्छन्, बादे बादे जायते जायते तत्त्वबोध भन्दैन, त्यो नियम हुन्छ नि त। जति खोलाहरू तपाईँको चाहिँ किनारमा ठोकियो, बज्रियो, छाँगाबाट झऱ्यो, त्यति सफा र कञ्चन हुने त हो, हुन्छ। सबभन्दा बढी त आरोप त यी पुरानोहरूमा थियो नि त, खोइ त उनीहरूको त लिँदैन नि त। नर्क जाने पनि सँगै, स्वर्ग जाने पनि सँगै, एकछिनमा काखमा सुताएर छुरीले चिर्ने, दुई चिरा बनाउने, सबभन्दा संसारको फटाहा, यसलाई त अहिले जेल ठोकिहाल्नुपर्छ, यो अपराधी भनेको त सायद हुन्छ होइन। यहाँ के भएको छ त? हाम्रो बिचमा भएको छ के र त्यस्तो? राष्ट्रघातको आरोप लागेको छैन, जनघातको आरोप लागेको छैन, त्यस्तो ठुलो कुरा होइन कि त्यो, हुन्छ नि त्यो त। घरमा पनि त हुन्छ, अगुल्टो पनि त ठाकठाक ठुकठुक नबनाई
अनि तपाईँले जुन हिसाब खोज्नुभएको थियो नि विगतमा आएका सहयोगहरूको,
के हिसाब मैले कहाँ खोजेँ?
विभिन्न कार्यक्रमहरूतिर बोलेको त्यो कसको हिसाब खोजेको हो त?
त्यहाँ छैन, छैन। कहिले खोजेँ?
त्यो स्टेज कार्यक्रम अथवा भनौँ त्यो गाउँका सभाहरूमा चाहिँ खास गरी श्रम संस्कृतिका विरुद्ध बोलेको हिसाब खोजेको,
छैन, छैन, मैले बोलेको छैन है। त्यो प्रमाण तपाईँले जुटाउन सक्नुहुन्छ। श्रम संस्कृति पार्टीको विरुद्धमा मैले बोलेको छैन। नयाँ शक्ति हो, छैन, नयाँ त कसैको हेर्नुभयो होला।
हिसाब खोज्नु भएको छैन
हर्क साम्पाङले जितेर बिरुवा रोप्नु थालेको पहिलो तपाईँको चाहिँ बाहिरबाट जाने व्यक्ति सायद म हो र मैले उहाँलाई बधाई, धन्यवाद, शुभकामना दिने मान्छे म हुँ। बुझ्नुभयो त? यो श्रमको संस्कृति निर्माण गर्नुहोस्। तपाईँले यहाँ धरानबाट सुरु गर्नुभएको छ। धरान भनेको एउटा एन्टिक सहर हो लाहुरेहरूको, र धरानमा गरेको गतिविधिले अन्तर्राष्ट्रियकरण यो हुन्छ। तपाईँले राम्रो गर्नुहोस् भनेर म त बधाई दिनुभएको, शुभकामना दिनुभएको। कहाँ मैले फेरि त्यस्तो खोजेर
होइन? सुरुवातमा त राम्रै थियो, तर पछि उहाँले तपाईँका विरुद्ध बोल्नुभयो होइन, तपाईँले काम गर्न सक्नु भएन, ठाउँमा भएर पनि काम गर्न नसक्ने मान्छेका रूपमा उहाँले तपाईँलाई चित्रण गर्नुभएको थियो।
छैन, मैले छैन, छैन। उहाँले गर्नुभयो त, उहाँले गर्नुभयो। एउटा म मन्त्री थिएँ, उहाँ मेयर हुनुहुन्थ्यो, एउटा अभिभावकको नाताले भन्नुभयो होला नि त, आफ्नो मतहरू राख्नुभयो होला नि त, त्यसलाई त ठुलो मान्ने हो त।
त्यो मत चाहिँ सही थियो?
सबै मतहरू सही हुँदैनन् नि त, मत मतान्तरबाट चाहिँ सही कुरामा पुग्ने हो। हजुर, मत मतान्तरबाट सही र वैज्ञानिक निष्कर्षमा पुग्ने हो। एकैछिन है, यो अलिकति के चल्दैछ।
हस्, जस्तो धरानमा तपाईँले चाहनु भएको भए एयरपोर्ट बन्थ्यो, तर तपाईँले नचाहेर चाहिँ त्यो नबनेको भनेर उहाँले बोल्नुभएको थियो, त्यो कुरा कतिको सत्य हो?
ल होइन, चाहेर बनाएको नेताहरूले अहिले 22वटा एयरपोर्टहरू चलेको छैन। नेताहरूले चाहेर बनाएको एयरपोर्टहरू, नेताहरूले चाहेर बनाएको भन्दा पनि त्यहाँको प्राविधिकदेखि लिएर सबै बजारको सम्म अध्ययन गरेर बनाउनुपर्छ, बरु ढिलो भएर केही हुँदैन भन्ने कुरा मात्रै मेरो हो। अब त्यो चाहिँ अब उहाँले पनि बुझिसक्नु भएको छ क्या त्यो कुरा। अब त्यता नजाउँ न, अरू नयाँ नयाँ कुरा खोदाल्नु पर्यो त कि पुरानो
होइन, पुरानो पनि त अब होइन, तपाईँहरूको सहकार्य हुँदै गर्दाखेरि ती पुराना कुराहरू कहाँ गए, के भए, दर्शकले त त्यो पनि खोज्छन् नि।
मात्रै कुरा गरेर त भएन त। नेपाली प्रवृत्ति चाहिँ झिँगा जस्तो छ क्या, कुहेको पुरानो पछाडि मात्रै फर्केर हेर्ने, गन्ध दुर्गन्ध मात्रै हेर्ने, नयाँ कुरा क्या ज्ञानको विज्ञानको कुरा नगर्ने, पुरानो कुरा फर्केर कोट्याएर गर्ने नेपाली प्रवृत्ति हो। त्यसलाई अब तपाईँ हाम्रो पुस्ताले त्यसलाई अब खारेज गर्दै लानुपर्छ। नयाँ नयाँ ज्ञान विज्ञानको कुरा गरौँ, ब्रह्माण्डको कुरा गरौँ, एआईको कुरा गरौँ, क्वान्टम थ्योरीको कुरा गरौँ, दर्शनको कुरा गरौँ, अनि पो मान्छे अगाडि जान्छ त समाज।
तपाईँले जस्तो नयाँको कुरा गर्दै गर्दाखेरि जुन दिन श्रम संस्कृतिमा बसेको घोषणा गर्ने कार्यक्रम थियो त्यो दिन रासपप्रति चाहिँ फेरि आगो ओकल्नु भयो होइन?
पसेको भन्नुहुन्छ क्या फेरि, एकता भएको भन्नु न खै तपाईँहरूले नै खालि बिगार्छ क्या।
एकता।
यो त दस्तावेज हो। तपाईँको स्टुडियो बोल्दै गरेको कुरा किशोर श्रेष्ठ र सुदन किराँतीको कुरा दस्तावेज होइन। आउने दर पुस्ता पुस्ताले हेर्छ। डकुमेन्टमा एकता लेखिएको छ, हामी एकता भन्दैछौँ, अध्यक्षको मुखबाट एकता भन्ने भइसक्यो। फेरि तपाईँहरू त्यही भन्नुहुन्छ, पसेको पसेको।
तर पार्टी प्रवेश भन्ने नै छ कि एकता भन्दा पनि?
कसले भनेको? डकुमेन्टमा जे लेख्यो त्यो पो हुन्छ त।
त्यो रासपप्रतिको आक्रोश चाहिँ किन त्यति विघ्न,
रासोपाप्रतिको होइन हो, सरकारप्रतिको। रासोपाले जे प्रतिबद्धता गरेर भोट ल्यायो नि, जनतालाई झुक्कायो नि त। मधेसबाट आधा भोट ल्यायो, सुकुम्बासीबाट आधा भोट ल्यायो, त्यसकै विरुद्धमा छ नि त आज। त्यस्तो गर्ने हो। यो रासोपाले चलाएको सरकार हो कि 36 वर्षको एउटा मधेसीको छोरा युवा नेताले चलाएको देश हो कि सुकुल गुन्डाले चलाएको देश हो? यो ताल तरिका त सुकुल गुन्डा जस्तो देखिन्छ। त्यसो त गर्नु भएन नि।
त्यो चाहिँ किन लाग्यो?
पुरानो तरिकाबाट, पुरानो घटनाबाट, पुरानो नेताहरूले गरेको त्रुटिहरूलाई सच्याउनु पो पर्यो त।
त्यही त, त्यही सच्याउनको लागि त खोला किनारका ती बस्तीहरूलाई व्यवस्थित तरिकाले राखिरहेको छ सरकारले।
त्यसरी गर्ने हो त, त्यसरी गर्ने हो त। तपाईँको अनुहारमा डन्डीफोर आयो अनि बसिला लगाएर तास्ने हो त, उपचार पो गर्ने हो त। डक्टरकोमा जाने, एक्सरे गर्ने, रगत टेस्ट गर्ने, दीर्घकालीन झन् राम्रो झन् ह्यान्डसम बनाउने होइन, खुकुरीले तास्ने हो त गाला।
गर्नु पर्थ्यो चाहिँ के ठ्याक्कै
धेरै कुरा यो भनिसकियो कि यो पुरानैतिर फर्किँदैछ। यसको पहिला पहिलाको प्रतिवेदनहरू अध्ययन गर्नु पर्थ्यो। यो सुकुम्बासी भनेको चाहिँ सुकुम्बासी मात्रै होइन कि राष्ट्रको गरिबी उन्मूलन कसरी गर्ने यसको ठुलो अध्ययन गर्नु पर्थ्यो, वैज्ञानिक व्यवस्थापनको बाटो ल्याउनु पर्थ्यो, समय दिनु पर्थ्यो। समय लिनु त 5 वर्ष त किन आत्तिएको, 22-23 दिनदेखि नै ठोक्नुपर्ने।
अलि छिटो भयो,
जोस भयो, होस भएन।
सरकारले होस गुमायो भन्ने लाग्छ तपाईँलाई?
तपाईँलाई कस्तो लाग्छ? म तपाईँलाई सोध्छु, तपाईँलाई कस्तो लाग्छ? आन्दोलित नभएको क्षेत्र कुन चाहिँ छ? छ कुनै छ? बाँकी छ कुनै? गर्दैछ कि लोकतन्त्रको मर्म विपरीत काम गर्दैछ होइन त? ठिकै छ, अध्यादेश आयो, कन्टेन्ट हेरौँला, राष्ट्रमा देशमा विकास गर्ने हुटुटीले युवा नेतृत्वले त्यो चाह्यो, त्यो ठिक छ, मानियो। तर आफैलाई शक्तिशाली बनाउँदो रहेछ नि त। खोइ त लोकतन्त्रको आधार स्तम्भ के हो होइन? कुलपतिहरू सबै तपाईँको चाहिँ हटाउनुपर्छ, स्वायत्त बनाउनुपर्छ भन्ने अहिलेसम्मको अध्ययन प्रतिवेदनहरूको सुझाव हो नि। तर कुलपति नै रहने रहेछ त प्रधानमन्त्री झन् बलियो पो बनाउने रहेछ। त्यसले के लोकतन्त्रको दोहाई दिएर आएको, प्रश्न गरेर आएको, विधिको शासन सञ्चालन गर्छु भनेर आएकोले त विधि पो देखाउनुपर्छ त जस्तो लाग्छ है मलाई चाहिँ। मलाई लाग्छ त्यस्तो, त्यो मेरो कुरा हो।
जस्तो हिजोकै यो नीति तथा कार्यक्रम प्रस्तुतको विषयमा अहिले जुन भिडियोहरू भाइरल भइरहेछ नि, प्रधानमन्त्री नबसेको राष्ट्रपतिले त्यो सुनाउँदै गर्दा भन्ने, त्यसलाई कसरी हेर्नुभएको छ?
के गर्ने अब यसलाई फेरि अहिले हठात एउटा यसको प्रतिक्रिया दिनुपर्ने मलाई जरुरी छ जस्तो लाग्दैन। उहाँ उठेर हिँड्नुभयो त्यो राम्रो भएन, तर किन उठेर हिँड्नुभयो भन्ने त्यसको कारण चाहिँ पत्ता लगाउनु पर्यो क्या। मलाई कारण थाहा छैन। आफैले तपाईँको राष्ट्रपतिलाई संसदमा बोलाएर आफ्नै नीतिका कार्यक्रम वाचन भइराखेको बेला राष्ट्रको अभिभावक हो नि त राष्ट्रपति त, प्रधानमन्त्री त बस्नै पर्ने हो। संस्कार संस्कृतिको कुरा पनि त हुन्छ नि त, बस्नु नै पर्ने हो। उहाँको मान मर्यादाको निम्ति पनि बस्नुपर्ने हो, अहिलेसम्मको परम्परालाई कायम गर्नुको निम्ति पनि बस्नुपर्ने हो। कसरी जानुभयो त्यो राम्रो भएन, तर के कारणले जानुभयो भन्ने मलाई थाहा छैन, तपाईँहरूले पत्ता लगाउनु होला के कारणले जानुभयो, बा बिरामी हुनुभयो कि जे पनि त हुनसक्छ।
तर बस्नु चाहिँ पर्थ्यो।
हो, त्यो तपाईँलाई के पर्थ्यो तपाईँ भन्नु नि त, के गर्नु पर्थ्यो?
त्यही त, मलाई त त्यही लाग्छ। तपाईँ त अब राजनीतिज्ञ हो, तपाईँको धारणा चाहिँ महत्त्वपूर्ण छ।
होइन, तपाईँलाई जनतालाई के लाग्छ? अहिलेसम्म के हेर्नुभएको त के लाग्छ? ल तपाईँ जनतामा तपाईँ त एउटा सचेत पत्रकार, के लाग्छ तपाईँलाई?
बस्नु पर्थ्यो।
सकिएको त त्यही हो। तर बिरामी नै भयो, त्यहाँ ढल्नै लागेको थियो भने त के गर्नु पर्थ्यो? अथवा त कारण खोज्नु पऱ्यो नि त। त जानकारी त हुन्थ्यो नि त, म यस्तो भएँ भन्दा हुन्थ्यो जस्तो लाग्छ। अलिकति पछाडि सर्दैछौँ।
जस्तो अहिले जुन हिसाबले सरकार सञ्चालन भइरहेको छ यो ठिक छैन भन्दै गर्दाखेरि तपाईँहरूको अब तपाईँको पार्टी श्रम संस्कृति पार्टीको भूमिका चाहिँ ठिक छ अहिले?
हामीले प्रश्न उठाउने, हामी प्रतिपक्षकोमा छौँ, हामीले के सत्ताको ह्यान्डल त हामीले समातेको छैनौँ। प्रतिपक्षले त प्रश्न उठाउँछ, हामी ठिक छौँ।
त्योभन्दा पनि मान्छे उचाल्ने चाहिँ काम गर्दैछ श्रम संस्कृतिले भन्छन् कि
उचाल्ने र पछार्ने कुरै होइन नि। जनताको एजेन्डाहरू उठाउँदाखेरि उचालो भन्छ भने भन्नेलाई त स्वतन्त्रतै छ त। जनताको एजेन्डा, जनताको जीवनको एजेन्डालाई उठाउँदाखेरि जनता उचालेको भन्ने हुन्छ र के हो उचालेको?
सरकारका विरुद्ध।
नराम्रो काम गर्दा त हामी त मान्दैनौँ, जेहाद छेड्छौँ हामी। नराम्रो काम जनता देश हित विपरीत गर भन्दा हामी मान्दै मान्दैनौँ। यो त फेरि सत्य हो। राम्रो काम गरिन्जेल हाम्रो रचनात्मक सहयोग र समर्थन हुन्छ, देशहित जनहित विरुद्ध काम हुन्छ हामी मान्दैनौँ। त्यस कारणले प्रतिपक्षी हौँ।
तर राम्रो कामको चाहिँ समर्थन नगर्ने, केही गलत हुँदैछ भने चाहिँ फेरि विरोध गरिहाल्ने त्यो छ भन्छन् कि।
राम्रो काम गरेकोमा ल है तपाईँलाई राम्रो गर्नुभयो भनेर हामीले दिनेपछि खादा लाउनु जाने त होइन नि त प्रतिपक्षको काम। त्यसलाई मौन रूपमा बसिदिनु भनेको समर्थन हो क्या। के गर्नुपर्ने हो त? खादामालाको समारोह चलाउनु पर्ने हो? आउनुहुन्छ त उहाँहरू हामीले गर्दा। जहाँ राम्रो छ त्यहाँ हामी नबोलेर पनि समर्थन गर्छौँ। नबोल्नु भनेको समर्थन हो नि, जहाँ नराम्रो छ त बोल्नु परिगयो त।
खबरदारी चाहिँ सदैव रहन्छ।
के गर्नु, नरहनु त, लावारिसे छोड्नु मुद्दाहरू जनताको। जे गर्नुपर्ने त्यो काम भइरहेको छ त। आज महँगी बढेर कहाँ पुग्यो, कहाँ पुग्यो? एउटा काठमाडौँको कोठालाई कति पर्छ? 10,000 पर्छ। मान्छेको जीवन कसरी नानिराखेको होला? सुकुम्बासी बस्तीमा डोजर त लगाइयो, उनीहरूले ऋण काटेको ब्याज कसले तिर्ने होला? उनीहरूको छोराछोरी कसरी पढ्दै होला? एउटै पालमुनि 10 जनाको परिवार, सामूहिक परिवार हुन्छ नि नेपाली, कसरी बस्दै होला? सासू ससुरा बुहारी छोरा नाति नतेना कहाँ सुत्दै होला? घाम लाग्दा कति गर्मी हुँदो होला? पानी पर्दा त्यो पालले छेक्दैछ कि होइन होला? खोइ त मानवता छैन यहाँ मरो।
अनि त्यो सरकारले राखेको जुन ठाउँहरूमा छ त्यहाँ त फेरि व्यवस्थित छ भनेरै आइरहेको छ।
जानु न, क्यामेरा बोकेर माइक बोकेर जानु न तपाईँहरूले देखाउनु पर्यो नि, तपाईँहरूले देखाउनु पर्यो। देशको चित्र देखाइदिनुहोस्। तपाईँहरू होइन चौथो
होइन, देखाउनेहरूले देखाइरहेका छन्, ठिक छ भन्ने आइरहेछ।
अङ्ग तपाईँहरू होइन, सोध्नु न त्यहाँ गएर जनमत लिनुहोस्, अनि पो पत्रकार।
त्यही त होइन, जानेले त गएर देखाइरहेका छन्, पत्र पत्रिकामा पनि उहाँहरू।
दुइटै छ, बिजोग पनि देखाइरहेका छन्, बिजोग पनि देखाइरहेका छन्, मान्छे रुइरहेको पनि देखाइरहेका छन्, आफ्नो घर भत्केको हेर्नु नसकेर मान्छे आत्महत्या गरेको पनि देखाइरहेका छन्। मान्छेलाई आत्महत्या गर्नु बाध्य बनाउनु त मिलेन नि त। राज्य हो, राज्यको नियम त मान्नुपर्छ सबैले, तर राज्य अभिभावक पनि हो, नियम लागू गर्ने मात्रै होइन। त्यो हो नि त किशोरजी।
जस्तो तपाईँको पार्टीलाई लाग्ने गरेको अर्को एउटा आरोप नि यो क्युआरको के, धेरै यो अहिले सामाजिक सञ्जालमा क्युआर ग्याङ अथवा त्यो खालको परिभाषा दिइन्छ कि, यसमा केही छ?
अब म भर्खर आएको छु यो पार्टीमा, हाम्रो एकता भर्खर भएको छ। जनतालाई अपिल गरेर गरिएको कामहरू तपाईँले पनि हेरिराख्नै भएको छ है। काम के गरौँ भन्दा पनि त्यो कामले, त्यो कारणले परिणाम के ल्यायो त्यो हेर्नुपर्छ। राज्यले तपाईँको चाहिँ ल्याउनु नसकेको पानी 42 किलोमिटरबाट भिरको बाटो लिएको पनि देख्नुभयो। तपाईँको चाहिँ सुन्दर तपाईँको चाहिँ बगैँचा बनाएर जनताकै सहयोगबाट राज्यको पैसा नलाई जनताहरू नै श्रम, भौतिक श्रम पनि आफैले गरेर सबै कुरा गरेर सुन्दर पार्क बनेर करोडौँ रुपियाँ तपाईँको चाहिँ राजस्वमा आएको आय स्रोत पनि देखियौँ। दार्चुलामा आज गएर पुल बन्दैछ, पूर्वको मान्छेहरू, सुदूर पूर्वको मान्छेहरू गएर श्रम गर्दैछ, त्यो नराम्रो कुरा हो त।
होइन, पारदर्शिताको कुरा पनि त उठ्छ।
पारदर्शी त अब संस्था छ, अडिट हुँदैछ होला, त्यहाँ हेर्ने हो नि त के हो पारदर्शिता भनेको। अडिट होला नि, अडिट गर्दैछ होला नि त संस्थाका साथीहरूले। स्वाभाविक रूपमा एउटा एउटा संस्थाले पक्का पनि यो त हेरेको छ होला, एउटा एउटा व्यक्तित्वको नेतृत्वमा होला, त्यो हो नि त।
त्यो पारदर्शी चाहिँ हुनुपर्छ होइन?
पारदर्शी त हुनुपर्छ। मलाई लाग्छ यहाँ पारदर्शिता छ, किनभने हर्क साम्पाङ आफै एउटा इमान्दार मान्छे, सुस्पष्ट मान्छे र पारदर्शी हुनुपर्छ भन्ने मान्यता राख्छ कि उहाँ। अलिक लामै मैले प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध सम्पर्क गरेको छु नि त, हामी व्यवहार गरिरहेको छौँ नि त, मलाई त्यो लाग्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन है भन्ने नै छ क्या उहाँको आत्मभित्र। मूल नेतृत्व नै त्यस्तो भइसकेपछि अरूले आँट गर्ने कुरै भएन नि।
त्यही त, तपाईँले अहिले उहाँको बारेमा बोल्दै गर्दाखेरि उहाँले तपाईँको बारेमा बोलेको चाहिँ म अहिले सम्झिरहेछु कि यस्तो यो निकटता होइन, यो भावनात्मक ऊ चाहिँ कसरी हुन्छ होला, हिजोको दिनमा त्यो खालको एउटा थियो होइन, त्यो कसरी हुन्छ होला यो के यो
भइसक्यो त, देख्नु भएन।
देख्नु भएन, भइसक्यो त।
भइसक्यो, तर कसरी यो त्यो भित्र चाहिँ के छ भन्ने धेरैले चासो राख्छन् कि देश र जनताकै लागि, अथवा तपाईँले अघि भन्नुभयो नि खास गरी कोशी पारीका जनताले चाहिँ त्यो चाहकोले नै हाम्रो एकता भयो भन्नुभयो नि।
उहाँ पनि जनताको निम्ति हिँड्नुभएको, म पनि जनताको निम्ति है। र अहिले त्यसको आवश्यकता पनि हो, उहाँले पनि ठान्नुभयो, मैले पनि ठानेँ।
उहाँको जुन शैली छ नि, त्यो शैलीलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? पार्टी भए पनि त्यो वान म्यान आर्मी चाहिँ उहाँ नै हो, अथवा उहाँले जे चाहे त्यो हुन्छ श्रम संस्कृतिमा,
शैली त सबैको आफ्नो आफ्नो हुन्छ, सबैको सामर्थ्य र सीमा हुन्छ मान्छेको, हेर्नुहोस् हुन्छ।
त्यो ठिक छ?
तर यो कुरा नगरौँ कि पार्टीलाई चलाउने सन्दर्भमा यो त नितान्त नयाँ प्रक्रियाबाट आएको पार्टी हो नि त। यो कुनै तपाईँको चाहिँ पार्टी घोषणा गरेर पार्टी भएर आएको हो र यो पार्टी त एउटा अभियानबाट उहाँले सामाजिक सञ्जालमा बोलेर मान्छेलाई अपिल गरेर काम गरेर देखाएर बनाएको समूह, समूहले चलाएको अभियान, अभियान नै आज निर्वाचनमा आउनुपर्ने भएपछि पार्टी बनाएको त हो। यो पार्टीमा धेरै कुरा अहिले सिस्टम खोजेर हुँदैन क्या। 2007 सालभन्दा अगाडि जन्मेको पार्टी चाहिँ त्यस्तो प्रकारको छ सिस्टम, सिस्टमै छैन त्यहाँ झन्, होइन? छ भने सिस्टम एउटा पशुपतिनाथ छ, अर्को पशुपतिनाथभित्रको भगवान छ, त्यो बाँचिन्जेल सन्तान दर्शन।
त्यही त भोलि हर्क साम्पाङलाई तपाईँप्रति काहीँ कतै केही कुरामा चित्त बुझेन भने उहाँले एउटा स्ट्याटस लेखिदिनु भयो भने सम्भवतः निष्कासनको स्ट्याटस आयो भने तपाईँ निस्किएको त्यसरी बुझ्नुपर्छ, अथवा भनौँ त्यो सिस्टमेटिक छैन भन्ने पनि आरोप छ कि।
अब भर्खरै खोलेको पार्टी हो नि त, मैले भनिसकेँ त, धेरै कुरा यहाँ त बनाएर लानुपर्ने छ नि त। त्यही भएर उहाँले मेरो पनि महसुस गर्नुभयो होला, उहाँलाई पनि त्यो भयो होला है। र ठुलो चाहना यहाँ जोडिएको छ, जनताको चाहिँ नि माग पनि छ, अहिलेको आवश्यकता पनि हो। मैले आफ्नो जीवनमा तपाईँको चाहिँ अनुभव गरेको कुराहरू श्रम संस्कृति पार्टीमा लगानी गर्नुपर्छ, त्यसको माध्यमबाट जनताको सेवा गर्नुपर्छ। मैले अध्यक्ष हर्क साम्पाङलाई दिलो ज्यान दिएर सघाउनुपर्छ भन्ने महसुस गरेर नै आएको हो, त्यो भएर आएको हो।
व्यक्ति चाहिँ कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ?
एकदम इमान्दार, कर्मठ, देशप्रेमी, देशलाई माया गर्ने देशभक्त भनौँ न, त्यस्तो लाग्छ।
तपाईँले यो ठ्याक्कै भन्दै गर्दाखेरि मैले एउटा अन्तर्वार्ता पोडकास्टमा प्रचण्डको बारेमा तपाईँले भनेको ठ्याक्कै यस्तै सुनेको थिएँ कि हो?
मैले दुईटा खण्डमा भनेको छु, दुईटा खण्डमा भनेको छु। अहिले जब स्वार्थभन्दा नेताहरू बाहिर थिए, त्यो घेराभन्दा बाहिर थिए, बादलभन्दा माथि थिए, आफ्नो जीवन र परिवारको स्वार्थमा नेताहरू केन्द्रित थिएन, त्यति बेला नेताहरूले नेतृत्व गर्दाखेरि भएको परिवर्तनहरू समाजले आज प्राप्त गरेको छ। त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज किशोरको स्टुडियोमा हामी बोल्दैछौँ। त्यो हदसम्म ती नेताहरू महान हुन्। आफ्नो उमेर र समयमा उहाँहरूले विशालै गरेको हो, तर त्यसपछि यता आइसके पछाडि समयको ढुकढुकी नबुझेको हो। त्यस कारणले दर्शनमा हामी द्वन्द्ववाद भन्छौँ। द्वन्द्ववादमा चाहिँ सकारात्मक र नकारात्मक छुट्याउनै पर्छ। स्टालिन खराब हो भनेर संसारभरि एउटा प्रचार थियो, स्टालिन सही हो भनेर 100% सही हो भनेर अर्को प्रचार थियो। तर माओले के भन्नुभयो चाइनामा, के भन्नुभयो भने हामी द्वन्द्ववादी भएको नाताले विश्व परिस्थिति, राष्ट्रिय परिस्थिति यस्तो भएको बेला स्टालिनले यति काम गरेको यो 70% ठिक, 30% बेठिक, यो गरेको काम 30% बेठिक, ठिकलाई पनि बेठिकमा मिसाइदिने होइन, बेठिकलाई पनि ठिकमा मिसाइदिने होइन। दुई कालखण्डमा अघिल्लो नेताहरूलाई हेर्दाखेरि एक कालखण्ड महान, एक कालखण्ड समयको ढुकढुकी र चाललाई बुझ्न नसकेको। मैले यही भनेको छु त।
तपाईँलाई चाहिँ कति बेला चाहिँ ठ्याक्कै अब प्रचण्ड अथवा भनौँ तपाईँले मानेको माओवाद अब चाहिँ यहाँबाट बाहिर निस्किनुपर्छ भन्ने लाग्यो? किनभने गणतन्त्र पछाडि पनि लामो समय सहकार्य गर्नुभयो, मन्त्री बन्नुभयो।
जबसम्म देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको बिन्दुसम्म एकदम ठिक, संसदीय चक्रभित्र पसेर पदको प्रतिस्पर्धा जब गर्न थाल्यो त्यो चाहिँ सेल्फ सेन्ट्रिक भयो क्या, त्यहाँदेखि चाहिँ गलत भयो। र पनि हामी बस्यौँ, बस्यौँ। किन बस्यौँ भन्दाखेरि नेताहरूको व्यक्तित्वमा भ्रम थियो, नेताले अब गर्दैन होला भन्ने हामीलाई लागिसकेको थियो। तर पनि अहिले उहाँहरूले अब गर्नुहुन्न भनेपछि कसैले पत्याउनेवालै थिएन, बुझ्नुभयो। नेताहरूको व्यक्तित्वमा भ्रम थियो र हामीलाई पनि घरिघरि आशा हुन्थ्यो कि बदलियो भने त राम्रै त हुन्छ भनेर आशा पनि थियो। जेनजी विद्रोहसम्म आएर नबदलिने चेष्टा नगरेपछि अब चाहिँ यहाँ बसियो भने चढेको साधन चाहिँ दुर्घटनामा जान्छ, अब चाहिँ हामी यो साधनमा चढ्न सकिँदैन, यात्रा गर्न सकिँदैन भनेर हिँडेको न हो। नभने निर्वाचनले त्यही बनाइदियो।
जेनजी आन्दोलन पछाडि त फेरि उहाँहरू पनि हामी पनि रूपान्तरित भयौँ भनेरै भनिराख्नु भएको छ।
मुख धोएर रूपान्तरण, नुहाएर कहाँ रूपान्तरण, कोट फेरेर रूपान्तरण हुन्छ र।
के चाहिँ गर्नु पर्थ्यो?
विचार व्यवहारबाटै रूपान्तरण भएर देखाउनुपर्छ। जेनजी विद्रोह सँगसँगै त्योभन्दा अगाडि गरेको भए त धेरै राम्रो। जेनजी विद्रोह सँगसँगै अब हामीले जे जति गऱ्यौँ योगदान इतिहासमा गरिसक्यौँ, अङ्कित भइसक्यौँ। गरेको गल्तीहरूप्रति हामी क्षमा प्रार्थी छौँ, भएको गल्तीप्रति है इमान्दार साथ हामीले काम गर्दा गल्ती भयो होला, हामी क्षमा प्रार्थी छौँ। र अब चाहिँ हामी सल्लाहकारमा रहेर कमसेकम सुदन किराँतीको पुस्तालाई अब पार्टी हस्तान्तरण गर्छौँ भनेर घोषणा गरेको भए र अधिवेशनको मिति तोकेर अधिवेशनको बाटोमा लागेको भए त्यो रूपान्तरणको एउटा सङ्केत देखिन्थ्यो र निर्वाचन त्यसको परिणाम अर्कै हुन्थ्यो।
त्यो भएको भए आज सुदन किराँती पनि सम्भवतः
म त्यही हुन्थेँ। म त्यो पार्टीको त माया मलाई कति छ कति थियो नि। तर के गर्नु अब जनताले छोडिदिएको, जनता सहितको माया थियो, जनताले छोडिदियो। 31 लाखले भोट दिएको थियो, आज 7 लाखमा झरिसक्यो।
माया त अझै पनि छ होला नि,
12 लाख कार्यकर्ता हो हाम्रो पार्टी सदस्य भन्छ, 7 लाख भोट ल्याउँछ, कस्तो खालको पार्टी भयो?
माया त अझै पनि छ होला नि, होइन?
मेरो बुवा आमालाई मैले आमालाई 17-18 वर्षपछि चिहानमा पुरेर म घर फर्किएँ। अहिले पनि मलाई माया छ आमाको। मेरो बुवालाई 3 वर्ष 4 वर्ष अगाडि मैले पशुपतिमा दाह संस्कार गरेँ। अहिले पनि झलझली आँखामा छ, माया लाग्छ। के गर्नुहुन्छ त मायाले? फर्किन्छ मेरो बुवा र आमा? त अब तपाईँको त के छ मलाई सोधेको छुइनँ, फर्किन्छ। नोस्टाल्जिक भएर बस्ने छुट छैन। बाँकी जीवनलाई देश र समाजको निम्ति निर्बाध रूपमा प्रयोग गर्ने अरू केही छैन उपाय।
बदलिएको भए हुन्थ्यो, जन अपेक्षा अनुसार गइदिएको भए हुन्थ्यो, त्यसैलाई मलजल गरेर फुलाएर होइन अगाडि बढाउन पाएको भए हुन्थ्यो भन्ने मनको एउटा कुनामा चाहिँ छ।
म पनि स्विजरल्यान्डमा जन्मेको भए हुन्थ्यो होइन, नेपालमा किन जन्मेँ होइन, यस्तो भएर हुन्छ त। चाहनाले हुन्छ किशोरजी, त्यो चाहना हो, हुँदैन चाहनाले नहुँदो रहेछ नि त।
छन चाहिँ छ,
यथार्थमै उभ्नु पऱ्यो नि त, यथार्थमै उभ्नु पऱ्यो।
त्यही त चाहना चाहिँ छ छैन भन्ने कुरा कि।
त्यही त, त्यो चाहनामा फर्केर जान सकिन्छ त, त्यतातिर किन जाने, समय किन खर्च गर्ने?
यो जुन जेनजी आन्दोलनको कुरा गर्नुभयो नि, यो सही भयो, ठिक थियो,
त्यो जेनजी आन्दोलन समाज विकासको क्रमको एउटा नियम हो। ठिक थियो र बेठिक थियो म अहिले भन्दिनँ। नदीलाई रोकेपछि के हुन्छ? बाँध भरिन्छ, फुटेर जान्छ। समाज विकासको क्रमलाई नेताहरूले रोकेपछि 40-50 वर्ष एउटै तपाईँको चाहिँ शक्ति र सत्तामा भएपछि अनि तपाईँको चाहिँ पाइप बढी बन्द भएपछि के हुन्छ? फुट्छ होइन? हावा फ्याँक्नु पर्दैन, कल खोल्नु पर्दैन, पानी झार्नु पर्दैन। त्यही हो, समाज विकासको सिलसिलामा घटेको घटना हो,
यो स्वाभाविक हो।
स्वाभाविक हो। रूप कस्तो थियो त अर्को कुरा हो, परिणाम के दियो त अर्को कुरा हो, तर विद्रोह स्वाभाविक थियो, अवश्यम्भावी थियो, प्राकृतिक थियो।
तपाईँ विद्रोह भन्दै हुनुहुन्छ, तपाईँकै पार्टी अध्यक्ष फेरि विध्वंस भन्नुहुन्छ।
कहिले भन्नुभयो मलाई थाहा छैन, कुन को पार्टी अध्यक्ष
अहिलेको
विध्वंस कुन सन्दर्भमा भन्नुभयो, कहिले भन्नुभयो मलाई थाहा छैन।
देशका संरचनाहरू जलाइयो होइन, नष्ट गरियो, यो विध्वंस हो भन्नुभयो कि?
दुई कालखण्डमा छ नि त। अघिल्लो दिन मान्छे मारियो, भोलिपल्ट विध्वंस भयो। 2 दिन छ नि त घटना त। उहाँले 24 गतेको भन्नुभयो होला, म 23 को भन्दैछु क्या।
जुन हिसाबले देशका महत्त्वपूर्ण सरकारी कार्यालयहरू होइन, संरचनाहरू भत्काइयो नि, जलाइयो, यो त गलत भन्ने होइन?
हुनु त विद्रोहहरू संविधानको पानाहरू पल्टाएर, कानुनको धारा र उपधाराहरू पल्टाएर आउँछ जस्तो लाग्दैन मलाई। इतिहासप्रति तपाईँलाई पनि हेक्कै होला। संविधानको धारा मानेपछि त विद्रोही हुँदैन नि।
त्यो विद्रोह चेत चाहिँ अझै पनि छ होइन, पार्टी छोडे पनि।
चेतैन, नियम हो यो। कस्तो कुरा गर्नुहुन्छ, नियम हो। त अहिले भूकम्प चलोस् त, सुदन सर तपाईँ अगाडि हिँड्नुहोस् भन्नुहुन्छ होला। तपाईँ अहिले यहाँ तपाईँ ढोका फुटाएर निक्लिनुहुन्छ नि, निक्लिनुहुन्छ, त्यो हो नि त। अहिले पो मलाई सहज परिस्थितिमा स्वागत गर्नुभयो, माइक दिनुभयो, अन्तर्वार्ता लिनुहुँदैछ, यी कफी दिनुभयो, खाँदैछु। यहाँ भूकम्प 10 रेक्टरको चलोस् त, को पहिला यो ढोकाबाट निक्लिने
त्यस्तो स्थिति हुन्छ।
प्रतिस्पर्धा चल्छ। मलाई के गर्नुहुन्छ तपाईँले?
त्यही त, तपाईँले पार्टी छोड्दै गर्दाखेरि, माओवादी त्याग्दै गर्दाखेरि नि जुन आरोप तपाईँले लाएर जानुभयो, खास गरी तस्करी सम्बन्धी सार्वजनिक कार्यक्रमहरूमै,
के हो, के तस्करी सम्बन्धी?
तपाईँ आफैले बोलेको कुरा त थाहा होला नि।
त्यो राजनीतिको आम प्रवृत्ति हो, त्यो उदाहरण मैले दिएको हो। राज्य सत्ताको सबै अङ्गहरू तपाईँको चाहिँ सत्ताले दोहन गर्ने, सङ्गठनले दोहन गर्ने त अखडा बन्यो, बन्यो के बनेको थियो नि त, किनभने म त्यो उदाहरण बनेको हो। त्यसो गर्नु राजनीतिमा हुँदैन।
त्यो त पार्टीभित्र त्यो थियो, माओवादीभित्र।
माओवादीको कुरा नगर्नु, आम यत्रो यत्रो घटना हेर्नुभएको छ। देशको गृहमन्त्री भएर देशको ठुल्ठुलो राज्य सत्ताको निकायहरूमा बसेर नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने पनि त नेपाली नेताहरू त रहेछ। राज्य सत्ता सञ्चालन गर्न बागडोर हातमा लिएर नीतिगत निर्णयको नाममा ठुल्ठुला जग्गाहरू प्लटिङ गरेर खाने पनि त रहेछ नि त, नेतै त रहेछ। अनि तपाईँ देखिदेखि यत्रो कुरा, यत्रो यत्रो तपाईँको चाहिँ हाम्रा राज्यको नाममा भएको सम्पत्तिहरू लुट्ने त नीतिमा कमा र फुल स्टप चेन्ज गरेर गराएर गरिएको रहेछ नि त।
त्यो त तपाईँमाथिको आरोप चाहिँ त्यो देखिराख्दाखेरि चाहिँ त्यति बेला चाहिँ बोलेन, जब पार्टी छोड्ने बेला भयो त्यति बेला भण्डाफोर गरेर निस्क्यो भन्ने आरोप छ कि।
म मान्छे हुँ नि त, त्यसो भने सचेत राजनीतिज्ञ हुँ नि त। पार्टीभित्र मैले बोलेको सुनिएन होला, मेरो सानो स्वर भयो होला, सुन्ने चेष्टा गरिएन होला, बन्द गरियो होला। जतिखेर पायो त्यतिखेरै भन्ने, जहाँ पायो त्यहीँ भन्ने, जसलाई पायो त्यसलाई भन्ने हुन्छ र भन्ने समय भन्ने हो नि।
भन्न चाहिँ भन्नुभएको थियो, राख्नुभएको थियो कुरा,
लामो समयदेखि पार्टीभित्रको सङ्घर्ष के थियो त? हामीले 46 सालदेखिको होइन, कमसेकम 64 सालपछिको सम्पत्ति छानबिन गरौँ, पार्टीको नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीकै नेताले छानबिन गर्ने होइन, छुट्टै स्वतन्त्र एउटा आयोग बनाऊँ भनेको हो त। हामीले यहाँ देखाएको सम्पत्तिको स्रोत के भन्ने चाहिँ उपयोग गरेको सम्पत्तिको स्रोतहरू देखाउँ भनेको त हो।
तर आवाज चाहिँ दबियो।
दबाइयो फुटो, बन्द गरेपछि फुट्दो रहेछ नि त, अघि भनिसकियो त। आवाजलाई बन्द गरियो, फुटो।
यो सम्पत्तिको छानबिन गरौँ भन्दै गर्दाखेरि नि तपाईँलाई पनि काहीँ कतै यो केही मन्त्री हुँदाखेरि चाहिँ आर्थिक हिनामिनाको आरोप लागेको,
मलाई थाहा छैन।
खास गरी यो पशुपतिको कता के खरिदमा
अब यही छ कि पत्रकारहरू भनेको समाजको, म त भन्छु अग्रदूत, पत्रकार नै अनभिज्ञ छ क्या। त्यो उहिले तपाईँको चाहिँ त्यो मुद्दा किनारा लागेर तपाईँको कति वर्ष भइसक्यो।
आरोप लागेको चाहिँ सत्य हो होइन भन्ने कुरा क्या।
आरोप त के के लाउँछ लाउँछ नि, तपाईँको जिन्दगीमा आरोप कति लाग्यो होला? राम्रो सर्ट लगाएर हिँड्नु भने यसले कहाँबाट ल्यायो लगायो भन्छ, नराम्रो लगायो भने कस्तो जिउ छाडेको भन्छ। सबैको जवाफ दिएर हिँड्नु सकिन्छ त?
रोडमा हिँड्दाखेरि कुकुर त कति भुक्छ भुक्छ नि, सबैलाई फर्केर ढुङ्गा हान्नु सकिन्छ र? फुर्सद छ र? छैन नि हामीलाई। मुख्यत राज्यले तपाईँको चाहिँ लिएको निर्णयहरू, गरेको फैसला, निकायहरूले गरेको फैसलाहरू आधार हो नि त। त्यही कुरा हुन्छ र पशुपतिको त्यही कुरा मात्रै गरिरहने सुदन किराँती नै हो नि त। पैसाकै निम्ति हो भने करोड करोड पैसा घर गाडीको प्रस्ताव लिएर आउने अस्वीकार गर्ने तपाईँहरूको मिडियामा सार्वजनिक भन्ने पहिलो मन्त्री सायद सुदन किराँती होला। क्याबिनेटको बैठकमा 3 करोड पैसा फलानाले देखायो मलाई भनेर भन्ने म होला। यत्रा ठुला ठुला बन्जाक्रीहरूले मन्त्रीलाई घेराबन्दी गर्दो रहेछ भनेर बोल्ने म होला सार्वजनिक रूपमा। खोइ त त्यसको मूल्याङ्कन। पशुपतिनाथमा कौडीको मूल्यमा 51,000 पैसामा 9, 10, 15 रोपनी जग्गा, 4-5 तले बिल्डिङ बनाएर 18-36वटा तपाईँको चाहिँ सटरहरू राखेर त्यहाँ तपाईँको चाहिँ समाज सेवाको नाममा मारवाडी समाज सेवाले तपाईँको 370वटा रुमहरू चलाएर भित्र गाई पालेर हस्पिटल खोलेर होटल चलाएर गर्ने पशुपतिको नाममा मैले फिर्ता लिने निर्णय गरेको हो नि त। त्यो निर्णय तपाईँको चाहिँ कार्यान्वयन गर्नु दिएन, तर आज अदालतले त मेरो पक्षमा फैसला गरिदियो त। अरबौँको सम्पत्ति पशुपतिको नाममा आयो त हिजो अस्तिको दिन। यो त चर्चै हुँदैन रहेछ त। राम्रो कामको चर्चा नहुने, अनि मैले तपाईँको चाहिँ नराम्रो कामको मात्रै चर्चा गरिदिने क्या नेपाली समाजमा, त्यो होइन। 12 हातको टाँगोले पनि छुँदैन, यसलाई म खारेज गर्छु।
तपाईँ विरुद्धको त्यो षड्यन्त्र थियो।
मान्छेको मनभित्र त कसले के के हुन्छ हुन्छ होइन। तपाईँको चाहिँ नि कमेन्टमा फेसबुकमा एउटा ऊ राख्नुभयो भने तपाईँको कमेन्ट के आउँछ त, त्यसको पछि लागेर हुन्छ त? साध्य हुँदैन त, साध्य हुँदैन रहेछ नि त। हेर्नुहोस् त, आज सामाजिक सञ्जालमा शब्दहरूले नै अर्थ गुमाइसकेको छ, शब्दहरूले आत्महत्या गरिराखेको छ। त्यस्तो खालको शब्दहरू सामाजिक सञ्जालमा असामाजिक काम देखिन्छ। अनि यो कुनै मानव हो? मानवीय काम हुँदैछ यहाँ? प्रमाणित गरेर देखाए भएको त म जेल जानु तयार छु त। मैले हो नि, मेरोमा म माथि प्रश्न मान्छेले उठाए, छानबिन गर्नुहोस् भनेर तपाईँको चाहिँ मन्त्रीलाई माग गर्ने मान्छे म, निवेदन पेस्ने मान्छे म हो नि। देखाओस् न अरूले यो काम सक्छ देखाउनु, माग गर्नु सक्छ?
गृहमन्त्रीले, पूर्व गृहमन्त्रीले हिजो
ओ शेरबहादुर देउवा पनि सकेको छैन।
सुदन गुरुङले भन्दै हुनुहुन्थ्यो
शेरबहादुर देउवा पनि आजसम्म बाहिरै छ, सकेको छैन। लु मलाई छानबिन गर भनेर आउनु सक्यो? सकेकै छैन। गुरुङले के भन्नु,
हिजो भन्दै हुनुहुन्थ्यो कि मलाई जुन हिसाबले निकालियो मेरो छानबिन गरियोस् भनेर।
के भन्नु? गर्नु पर्यो, गर्नु पर्यो नि त, गरिन्छ होला नि त, कि अरूको मात्रै गर्ने?
त्यही त, सरकारले फेरि त्यो प्रक्रिया अहिलेसम्म थालेको छैन।
त्यो सरकारलाई भन्नु पर्यो, हामी सबैले। अब
यो सरकारको कुरा गर्दै गर्दा नि जुन इन्टरपोल मार्फत देउवा दम्पतिलाई झिकाउनको लागि प्रक्रिया अगाडि बढाइयो, त्यो प्रक्रिया खास गरी जीबी राईलाई ल्याउनलाई किन गरिएन भन्ने पनि चर्चा छ कि?
प्रश्नै प्रश्न छ नि त। प्रश्न उठायो भने किन प्रश्न उठाएको भन्नुहुन्छ तपाईँहरू नै, मलाई अघि पनि सोधिसक्नुभयो कि किन नगरेको होला त? गर्नु परेन। सहकारी पीडितको पैसा कहिले फिर्ता हुन्छ होइन? जीबी आज बेपत्ता छ, रवि आज सत्ता सञ्चालन गर्ने सरकारको अध्यक्ष छ, अनि तपाईँको चाहिँ छवि घरतिरै आराम गर्दै होला, भिनै भी छ नि त यहाँ। अनि जनताको पैसा चाहिँ कहिले फर्किन्छ? हिजो रवि लामिछाने र म त एउटै क्याबिनेटमा थियौँ। उहाँले संसदबाट बोलेको अहिले पनि झलझल्ती छ। जीबी मलेसियामा छ। दुईचोटि त्यहाँको गृहमन्त्रीसँग मेरो छलफल टेलिफोनमा भइसक्यो। आकाशमा गए पनि पातालमा भासिए पनि हामी उपस्थित गराएरै छाड्नेछौँ भनेको होइन।
21 सिटको गृहमन्त्री हुँदा त्यति गर्ने, दुईटै बहुमतको सरकार हुँदा किन जीवीलाई नलिएको? खोइ करनी खोइ कथनी मिल्नु पर्दैन। यो प्रश्न पनि आजको प्रश्न हो। यो प्रश्न सुदन किराँतीको प्रश्न होइन। यो प्रश्न किशोरसँग उठाएको यो स्टुडियोको प्रश्न होइन। यो त करोडौँ नेपाली जनताको मकै पोलेर बचत गरेको, ठेला ठेलेर बचत गरेको, हातमा सक्सहरू बोकेर 100को 5 जोडी भन्दै हिँडेर कमाएको पैसा, काँक्रा बेचेर, बदम बेचेर, सुन्तला टुडी खेलमा बेचेर, थर्मसमा चिया हालेर तपाईँको पशुपतिमा बेचेर राखेको पैसा हो नि त, जसले आज एउटा सिटामोल खान पाएको छैन। यो प्रश्नको उत्तर दिनु पर्दैन? कहिले दिने हो? दुई तिहाई बहुमतको सरकार त भइसक्यो त। यो जनताको जीवन्त प्रश्न हो। यो प्रश्न त हामी उठाउँछौँ नि त। तपाईँहरूले किन बोलेको भनिदिनु भएन, कसले उठाउँछ त? हामीले नउठाए।
यस्ता प्रश्नहरू त कैयौँ छन् यो सरकारसँग तपाईँहरूको।
जनताको भन्नुहोस् न, जनताको, त्यो जनताको आवाजको प्रतिनिधित्व हामी गर्छौँ।
जस्तो अहिले तपाईँले देख्नुभएको अथवा भनौँ जनताले चिनेका नेताहरूको विषयमा चाहिँ तपाईँको धारणा के छ, एक दुईजनाको बारेमा बुझाउन।
को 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 कसको बारेमा म त धेरै धेरै बुझेको छु।
प्रधानमन्त्रीकै बारेमा के छ तपाईँको धारणा?
राम्रो काम गर्नु पर्यो भन्छु नि, 100 दिन पनि पुगेको छैन, नहतारिनुहोस्। 5 वर्ष तपाईँको हातमा देश छ, तपाईँ युवा हो, आज विज्ञानको दुनियाँ छ, राम्रोसँगले काम गर्नुहोस्। तपाईँको विरुद्धमा चौतर्फी आवाजहरू उठ्न थाल्यो, प्रश्नले को घेराबन्दीमा परिसक्नुभयो, किन त्यस्तो हुँदैछ? विधिको कुरा उठाएर आएको तपाईँ होइन, विधानको कुरा उठाएर आएको, लोकतन्त्रको कुरा उठाएर आएको, प्रश्न उठाएर आएको हो नि त। आज प्रश्नबाट नभाग्नुहोस्, नआती गर्नुहोस्, होस पुऱ्याउनुहोस्। जोसले मात्रै हुँदैन, देश जोसले मात्रै चल्दैन। जादु होइन नि त देश बनाउने त, सर्कस होइन नि त, कुनै फिल्म पनि होइन नि देश बनाउने, चलचित्र त होइन नि यो।
यो चाहिँ सजेसन भयो तपाईँको, उहाँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रै लाग्छ नि, नराम्रो के भन्ने, राम्रै लाग्छ। राज्यको कानुनमा कुनै तपाईँको चाहिँ फौजदारी अभियोग नलागेको मान्छे र त प्रधानमन्त्री हुनु राम्रो लाग्छ।
रवि लामिछाने,
गरौँ गरौँ जस्तो बढी भावना होला, तर गरौँ गरौँ जस्तो भावनालाई सही र व्यवस्थित रूपले वैज्ञानिक रूपले अगाडि बढाउन सकिएन भने त्यसले क्षति गर्छ। उहाँ पनि राम्रै मान्छे हो र त जनताले दियो त यत्रो भोट। राम्रो सदुपयोग गर्नु पर्यो भोटको। एककाल र एककाल मात्रै होइन, लामो समयसम्म तपाईँहरूले जनताको मन जितिराख्नुहोस्, यस्तो सुझाव दिन्छु नि म। राम्रै मान्छे हो उहाँ,
प्रचण्ड चाहिँ?
राम्रै मान्छे हो, झन् राम्रो मान्छे हो उहाँ। देशमा गणतन्त्र ल्याएको, यत्रो अबोला जनतालाई बोल्ने बनाइदिएको है, लोकतन्त्र ल्याएको, सङ्घीयता ल्याएको, धर्मनिरपेक्ष ल्याएको, सानो नेता हो, ठुलो नेता हो, राम्रो मान्छे हो।
अनि फेरि अब सबै कुरा राम्रो भन्दै गर्दाखेरि, साथ छोड्दै गर्दाखेरि अहिलेका
गणतन्त्र ल्याउनुसम्म समयको त्यो सीमासम्म राम्रो भनेको अघि भनेको छुइनँ र मैले।
जस्तो
त्यसपछि नराम्रो भनेको होइन, जनताले विश्वास गर्न छोडो। किन त्यो विश्वास अब तपाईँको चाहिँ आर्जन गर्नु नसक्ने स्थितिमा कुरेर बस्न सकिएन। त्यो त उहाँले समीक्षा गर्नु पर्यो नि।
अहिले ठ्याक्कै हर्क साम्पाङ र प्रचण्डको तुलना गर्नु पर्यो अथवा तपाईँले दुईलाई व्याख्या गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
त्यो बेला गणतन्त्र अगाडिको प्रचण्ड, अहिलेको त हर्क साम्पाङ।
बेटर, बेस्ट
अनि त पार्टी हाम्रो एउटै छ त।
त्यो भन्दै गर्दा तपाईँलाई फेरि स्वार्थी भन्लान् होइन, बढी महत्त्वाकाङ्क्षी भन्लान्।
के गर्नु चाहिँ महत्त्वाकाङ्क्षी हुँदैन त? तपाईँ भन्नु त, मैले के गरेको भए महत्त्वाकाङ्क्षी हुन्थिनँ? झोला र झन्डा बोक्ने अनि त्यही बुढो हुने, 31 लाख भोट 7 लाख झरिसक्यो, यसो गरौँ न भन्दा पनि नेता सुन्दैन, उसो गरौँ भन्दा पनि नेता सुन्दैन। 2500 केन्द्रीय सदस्य बनाउँछ, बैठक एक दिन बसाउँदैन, बैठक बसाउने बोल्नै पाइँदैन।
त्यहीँ बसिराख्नुपर्ने हो। जीवन दुईटा छ, दुईटा जीवन भए एउटै म त्यता दिन्थेँ क्या। जीवन त एउटै छ, धेरै पनि छैन अब हाम्रो पनि। खासमा के हो यो कुरो?
त्यही त, अब त्यही भन्छन् तपाईँलाई सञ्जालतिर हेर्ने हो भने अब त्यो सञ्जालको फेरि कुरा नगरौँ।
नेतालाई के अरे पार्टीलाई धार्मिकीकरण, नेतालाई तपाईँको चाहिँ के भन्ने एउटा भगवानकरण गर्नेहरूको दृष्टिकोणमा त्यो हुन्छ। जसले नेता भगवान ठान्छ, पार्टी पशुपतिनाथ ठान्छ। त्यो होइन पार्टी। जहिलेसम्म पार्टीले जनताको देशको जीवन्त मुद्दा बोक्छ, त्यो जीवन्त मुद्दा बोक्दाखेरि नेताहरूले पनि जनताको मन जितेर त्यत्तिकै जनताको विश्वास पनि जित्छ। त्यो नेतालाई मानिराख्ने। नेता कहिले नबदलिने, झन्झन बिग्रिने, जनताको विश्वास घटेको घटेको हुने, जे बोल्दा पनि नपत्याउने, विश्वास घटेपछि न हो। करनीमा एउटा कथनीमा एउटा भएपछि कसरी पत्याउँछ त? पत्याउनु किन भन्नुहोस् त ल। हिजो त हामीले उहाँहरूले एक सिटी बजाउँदाखेरि मृत्युको प्रवाह नगरी बङ्करमा हाम फाल्नु तयार भएकै त हो हामी। थोरै डन्डी बियो खेलेर आएको हो र गुच्छा खेलेर आएको हो त हामी। मृत्युको प्रवाह नगरेको क्या, मेरो घर परिवारले आज के खाँदैछ, के लाउँदैछ, हाम्रो छोराछोरीहरू भविष्यमा के गर्छन् भनेर हामीले प्रवाह नगरेर त गणतन्त्र आएको हो। नेताप्रतिको विश्वास थियो। जब तपाईँको चाहिँ यो शिक्षालाई हामी व्यवहारिकरण गर्छौँ, वैज्ञानिकरण गर्छौँ, यो शिक्षा एउटै बनाउँछौँ। सानो उदाहरण दिएर गाउँ गाउँमा तपाईँको चाहिँ स्थापित गरेर त्यहाँका विद्यार्थीहरू जनयुद्धमा आएर जीवनदाह गरौँ। जब त्यो भन्ने नेताले नै आएर स्कुल खोलो, प्राइभेट स्कुल खोलो, सबभन्दा महँगो महँगोमा आफ्नो छोराछोरी पढायो, सानो कुरा है। हस्पिटल खोलो, स्वास्थ्य निःशुल्क बनाउँछु भनेर तपाईँको चाहिँ प्रतिबद्धता गरेकोले अनि कति वर्ष चाहिँ त्यो नेताको पछि लाग्ने होला। हामी त गाउँमा फर्किनु त गाह्रो छ नि त, त्यही भएर अब फर्किनु सकिँदैन। जनताले मन पराउनु छोडो, हाम्रो कथनी र करनी एउटै भएन, व्यवहार र बोली मिलेन भनेको हो नि त। आज चाहिँ मैले त्यो पार्टी चुनाव अगाडि नछोडिदिएको भए त त्यही झगडा गर्दै बस्नु पर्थ्यो नि त,
परिस्थिति त्यही हुन्थ्यो।
त्यही हुन्थ्यो त।
जस्तो तपाईँले अघि भन्नुभयो नि,
अनि अवसरवादी भने के हो? म अवसर, मलाई त नमस्कार त त्यही थियो त, पूर्व मन्त्री भन्थ्यो, नमस्कार चाहिँ मैले गरिहाल्थ्यो, त्यही थियो नि त मलाई त सुख शान्ति त। आज यो जोखिमहरू उठाउँदै हिँड्नुपर्ने किन मलाई त्यो, मैले त्यो बेहोर्नु पर्ने दिन आयो त। पार्टी बिग्रियो।
तपाईँको यो सम्पत्तिको विषयमा पनि चर्चा हुन्छ, के छ, कति छ सम्पत्ति भन्न मिल्छ?
अनि सम्पत्ति त के हामीले चाहिँ सांसद हुँदा मन्त्री हुँदा वर्षैपछि बुझाएको त हो, त्यहीँ गएर हेरे भइगयो त। शङ्का लाग्छ भने मुद्दा लाउँदा पनि भइहाल्यो। म छानबिनको दायरामा आउँछु, बुझाउँला। के छ सम्पत्ति, शङ्का छ?
के कति छ भन्ने कुरा नि।
कसरी अब सबै चोक चोकमा मैले देखाएर हिँड्नुपर्ने हो?
अनि तपाईँ सार्वजनिक व्यक्ति हो भन्दा पनि के फरक पर्छ र?
मैले त सार्वजनिक रूपमा बुझाएको छु नि त, सार्वजनिक व्यक्ति भएको हुनाले। शङ्का छ भने भन्नुहोस्, भनिदिन्छु। मेरो त्यस्तो केही देखेको, घर देखेको छ भने के देखेको छ भने म भनिदिन्छु।
घर छ छैन तपाईँको काठमाडौँमा?
मेरो छैन, भोजपुरमा छ। घर बेघरको सुकुम्बासी होइन म, भोजपुरमा छ।
काठमाडौँमा जग्गा चाहिँ?
छैन, जग्गाको पछाडि लागेको छुइनँ। मर्दाखेरि म 5 फिट कुर्छु, 6 फिट चाहिन्छ पुर्नुको लागि। त्यो सार्वजनिक जग्गा कतै देला नि त। आफैले किनेको जग्गामा कोही पुरिएको पनि छैन यहाँ।
यो जुन शिक्षा स्वास्थ्यको कुरा उठाउनु भयो नि अघि तपाईँले, विगतमा ज्यान फालेर जानेहरूले चाहिँ होइन शिक्षा स्वास्थ्य फ्री होला, सबैलाई समान्तर होला भन्ने जुन त्यो उद्देश्यसहित हामी ज्यान फालेरै गएकै हो, लडेकै हो भन्नुभयो नि।
होइन त, होइन त। 22 वर्षको उमेरमा म जेल परेको, हिरासतमा, आर्मीको हिरासतमा परेको, 63 दिन सुरुङ मुनि बसेको, मृत्युसँग पल पल खेलेको,
अहिले यो श्रम संस्कृति पार्टीले चाहिँ
करेन्टमाथि पिसाब फेरेको, ड्रमको पानीभित्र चोबालिएको, खाल्टा खनेर पुरेको, दुईपट्टि घाँटी र टाउको जिउ पख्रेर खुकुरी घाँटीमा तेर्साएर प्रचण्ड र बाबुराम कहाँ छ भनेर सोधेको दिन त मैले पनि त रात त बिर्सेको छुइनँ नि। खेलेर आएको र हामी हो नि त। त्यो मृत्युको प्रवाह त हामीले नगरेकै हो त।
त्यो दिनहरू सम्झिँदा चाहिँ कस्तो हुन्छ त अहिले?
गर्व लाग्छ। तँलाई एकछिनमा मारिँदैछ भन्दा पनि हामी खुसी हुन्थ्यौँ। यो देशको म शहीद हुन्छु। शहीद त कहिले नअस्ताउने तारा जस्तै हुन्छ। देशमा शान्ति समृद्धि हुन्छ। बाँच्ने जनताहरू स्वाभिमानपूर्ण बाँच्छ, खुसी साथ बाँच्छ। म मर्दा देशले मुक्ति पाउँछ भने म किन पहिला नमर्ने भन्ने हाम्रो प्रतिस्पर्धा थियो, खेलाची थियो। कुनै कार्यकर्ताले केही गरौँ भनेर कुनै नेताले हामीलाई अपमान गर्ने ठाउँ छैन क्या, र दिनु पनि हुँदैन, गर्नु पनि हुँदैन। म चाहिँ गर्दिनँ।
व्यवस्था चाहिँ बदल्यो, अवस्था बदलेन र तपाईँहरू जस्तो कार्यकर्ताले पार्टी छोड्नु पर्यो होइन, यसरी नै बुझौँ।
केही नेता, नेताको वरिपरि परिवारको अवस्था बदलियो होला, व्यवस्था चाहिँ तर बदलेकै हो। राजा थियो, मुनि रैती थियो, कुरा गर्नु पाउने कुनै चान्स थिएन। स्वतन्त्रताको कुरा, नागरिक हकको कुरा गर्नु पाइन्थेन, त्यो त गरेकै हो।
अझै पनि सडकमा त्यो राज संस्था बिउताउनुपर्छ भन्ने जुन देखिन्छ नि आन्दोलनहरू, भिडहरू, त्यो देख्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन। हामीले लिएको लोकतन्त्रमा यति नारा लाउनु पाएको छ, कति हामी महान जस्तो लाग्छ। हामीले हिजो राजतन्त्रको विरुद्धमा राजतन्त्र भनेर मात्रै वालमा लेख्दाखेरि भेट्यो भने गोली ठोक्थ्यो। उनीहरूभन्दा त हामी महान हो नि।
अहिले बोल्न लेख्न पाएछ। अन्तिममा दाइ केही छन् कुराहरू?
केही छैन, तपाईँले सोध्नुभयो भने धेरै छ, मेरो आफ्नो केही पनि छैन।
आफ्नो कुरा चाहिँ केही पनि छैन भन्नुपर्ने।
तपाईँले सोध्नुभयो भने छ।
अब कसरी अगाडि बढ्छ दाइ तपाईँको राजनीतिक यात्रा?
यसै गरी
श्रम संस्कृति पार्टीमा रहने, जनताको मुद्दा उठाउने,
आफूले जानेको सिप, आफ्नो योग्यता क्षमता अब यसमा लगाउने। आम नागरिकको चाहना त्यही नै छ, धैर्यतापूर्वक अहिलेसम्म गरेको अनुभव अनुभूतिलाई शिक्षा सम्पत्तिको रूपमा लिने, राम्रोसँगले यो पार्टीलाई अगाडि लाने, व्यवस्थित बनाउने, हिजो पार्टीमा भोगेको कुराहरू यो पार्टीमा दोहोरिन नदिने, सकेसम्म आफूले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने।
होइन? यो जुन खालको स्वभाव छ नि, मैले अघि पनि भनेको थिएँ तपाईँको पार्टी अध्यक्षको, त्यो टिकेर गइराख्न अथवा भनौँ व्यवस्थित तरिकाले लैजान कतिको सहज होला जस्तो लाग्छ?
सहज हुनु पर्यो नि। अब म टिक्छु, मलाई त विश्वास छ, टिक्छु। देशको निम्ति मैले टिक्नुपर्छ, जनताको निम्ति टिक्नुपर्छ, इतिहासको निम्ति मैले टिक्नुपर्छ। र उहाँ हिजो एउटा प्रक्रियाबाट आउनुभयो, आज अर्को प्रक्रियामा प्रवेश गरिएको छ। उहाँले पनि धेरै आफूलाई आत्ममन्थन गरिराख्नु भएको छ। मलाई त यस्तो लाग्छ, स्वाभाविक रूपमा हिजोभन्दा आज म फरक देख्छु उहाँलाई, परिपक्व देख्छु उहाँलाई, देखिरहेको छु। समयले कहिले भन्छ नि त, समयले मान्छेलाई, घटनाले मान्छेलाई सिकाउँदै लान्छ।
कुलमान घिसिङलाई पनि ल्याउने तयारी हो?
जिन्दगीले पहिला परीक्षा लिन्छ अनि के अरे पहिला परीक्षा लिएर पढाउँछ भन्छ नि समयले। परीक्षा लिएर समयले आफै पढाउँदै लान्छ।
कुलमान घिसिङलाई पनि ल्याउने तयारी भन्ने
नयाँहरू अब एक ठाउँमा एउटा मुद्दामा, मुद्दा मिल्दा मुद्दामा, विचार मिल्दा विचारमा पार्टी एकता नै गर्ने गरी पनि हामीले नयाँहरू सोच्नुपर्छ। पुरानै तरिकाले पुरानै प्रवृत्तिहरू हाम्रो जीवनमा हामीले दोहोऱ्यायौँ भने फेरि हामी नयाँ भएको के अर्थ भन्ने सन्दर्भबाट छलफलहरू चलिराखेको छ।
त्यो पोजिटिभ रिजल्ट आउन सक्छ।
एकदम पोजिटिभ, एकदम पोजिटिभ, एकदम पोजिटिभ
यो स्थानीय चुनावभन्दा अगाडि नै हो।
हो। किन नगर्ने? ल, कुन चाहिँ प्रदेशमा कसको पार्टी बलियो छ त्यही सहकार्य गरौँ न त। ल, पश्चिममा रेशम चौधरीको पार्टी बलियो छ भने सबले मिलेर रेशम चौधरीको पार्टीलाई जिताइदिउँ। बागमतीमा कुलमान घिसिङको उज्यालो नेपाल र नेपाल बलियो छ भने उसैलाई जिताइदिउँ सब लागेर। पूर्व मधेस कता कता हामी बलियो छौँ त्यहाँ हामीलाई सघाइदिएर जिताइदियो, नयाँ आइहाल्यो त नि। पुरानोकै तरिकाले नयाँ नयाँ प्रतिस्पर्धा गरे कि त म र मानिलिउँ श्रम संस्कृति पार्टी पूर्वमा मेरो समूह र त्यो गरे प्रतिस्पर्धा गरे के हुन्थ्यो?
होइन, फेरि यो फेरि कस्तो छ भने चुनाव अगाडि चाहिँ मिलेरै जान्छन्, चुनाव पछाडि फेरि अब त्यो स्वार्थ बाजेर भएको एकता फेरि त्यस्तो होला नि त,
त्यो हिजोको कुरा हो।
भोलि हुँदैन त्यो।
घटेको घटनाबाट शिक्षा लिनु पर्यो नि। मरेकाहरूबाट बाँचेकोले शिक्षा लिनु सकिएन भने के मान्छे, के मान्छे?
दाइ परिवारमा चाहिँ को को, बुवा आमा बित्नुभयो तपाईँ?
हाम्री त विभाजन भएकै छैनौँ। हामी सानी आमापट्टिसहित 9 जना हो छोराछोरी। हामी सानी सानी आमा हुनुहुन्छ बेलायतमा। हामी हाम्रो आमापट्टिको 4 भाइ 4 बहिनी, म जेठा छोरा, मभन्दा माथि दिदी हुनुहुन्छ, अरू सबै भाइ बहिनी। यस्तै
तपाईँको व्यक्तिगत जिन्दगीमा चाहिँ अहिलेसम्म कोही आउनुभएको छैन
भनेको के हो?
भनेको परिवार, तपाईँको परिवार,
मैले त उहिले बिहा गरेको।
त्यही त, त्यही चाहिँ जान्न खोजेको क्या।
मेरो छोरा छ, ठुलो छ छोरा, मैसँग हिँड्छ।
व्यक्तिगत जिन्दगी चाहिँ तपाईँले फेरि ऊ छैन होइन, मतलब को को हुनुहुन्छ के छ भन्ने प्राय त्यो देख्दिनँ क्या मैले,
के चाहिँ देखाउनु पर्यो किन?
नदेखाएकै हो।
नदेखिएको, नदेखाएको होइन, नदेखिएको। आफ्नो भूमिका छ, आफ्नो भूमिकामा हामी सक्रिय छौँ, एकले अर्कालाई मरेर सहयोग गरेका छौँ। हाम्रो आफ्नै जिन्दगीको लय भएको छ। के गर्नु पर्ने? देखाउनु पर्ने, वाइनहरू चेस गरेको देखाउनु पर्ने, कुर्ता कता नमिलेको कता साडी नमिलेको देखाएर राम्रो हुने हो कि के हो?
होइन, अब तपाईँ सार्वजनिक व्यक्ति, तपाईँको को को हुनुहुन्छ के छ भन्ने पनि हेर्न चाहन्छन् नि त मान्छेले।
लुकाएको छैन, नदेखिएको होला।
हुन्छ दाइ, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।